म अरुणा शाही, राष्ट्रिय महिला भलिबल टिम कप्तान। सँगै अहिले टाईगर कप को टिमबाट चाहिँ अहिले आफ्नै कप्तानीमा यो पाँचौँ एनसिएल टाईगर कप चाहिँ खेल्दैछौँ।
जस्तै अहिले चर्चामा टाईगर ग्रुप अफ नेपालले आफ्नो टिम बनाउँदै गर्दा त्यो टिममा विदेशी खेलाडी पनि सहभागी, महिलाको टिममा सहभागी हुने भन्ने कुरा छ। को को आउँदै हुनुहुन्छ, के छ अलिकति बताइदिनु न।
यसो चाहिँ अहिले हाम्रो गण्डकीको प्लेयर सँगसँगै बुटवलको चारजना हाम्रो जुनियर अन्डर 20को गेम खेलेको बहिनीहरू र विदेशी खेलाडी चाहिँ अहिले थाइल्यान्डबाट तिनजना प्लेयरहरू मगाइरहेको छौँ। उहाँहरू चाहिँ भोलि आइपुग्नुहुन्छ। हाम्रो सबै टिम चाहिँ भोलि जम्मा भएर अब त्यस पछाडि बल्ल हाम्रो टिम सेट गर्ने तयारीमा छौँ।
त्यो थाइल्यान्डका जो खेलाडीहरू आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ कस्तो खेलाडी हुनुहुन्छ, उहाँहरूले कस्तो खेल खेल्नु भएको छ, के छ नि अलिक?
यस्तो छ, हामीले अब हाइलाइट्स हेरेर भिडियोहरू हेरेर नै मगाउने उहाँहरूलाई। उहाँहरूको गेमहरू त हामीले देख्नु पाएँ, धेरै देखेन। एउटा चाहिँ जुनियर प्लेयरको टिम सेटकै प्लेयर हो, अर्को दुईजना चाहिँ नयाँ नयाँ हुनुहुन्छ। अब हेरौँ, अब टिमसँग कम्बिनेसन,
यस उहाँहरू लिग खेलेको खेलाडी भन्ने कुरा पनि थियो।
हजुर, अब टिमसँग कतिको कम्बिनेसन मिल्छ त्योमा चाहिँ डिपेन्ड हुन्छ। अब उहाँहरूको आउटडोर खेल्छु त भन्नुभएको छ, अब आउटडोर खेल्न सक्नुहुन्छ सक्नुहुन्न अब यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ। हामीले इन्डोर, हामी भलिबल इन्डोर गेम हो, हामी यहाँ बाहिर खेलिराखेको भएर हामीलाई त्यति फरक पर्दैन, तर भित्र खेलिराख्ने मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँहरूले खेल्न सक्नुहुन्छ सक्नुहुन्न अब त्यो आइसकेपछि मात्र थाहा हुन्छ। अब त्यसपछि
जस्तै नेपाली महिला भलिबल टिमकै कुरा गर्दाखेरि पनि निकै उचाइमा पुगेको छ, सफलता पनि हात पारिरहेको छ। अहिले जसरी अब विदेशी खेलाडीहरू पनि ल्याउने एउटा पछिल्लो समय हेर्दा नेपाली खेलकुदमा विदेशी खेलाडीहरू पनि आइरहेको छ नेपाली भलिबलमा। यसले गण्डकी प्रदेशका खेलाडीहरूलाई कस्तो प्रभाव पार्ला? यो बाटो गण्डकीको खेलाडीहरूले केही सिक्ने छन् वा छैनन्, के छ नि?
यस्तो छ, बाहिरबाट खेलाडी ल्याउँदाखेरि डेफिनेटली अब प्लस पोइन्ट पनि हुन्छ, अब त्यसमा नेगेटिभ पनि भइ नै जान्छ। किनभने उहाँ विदेशीहरू आउँदा बित्तिकै आफ्नो के अरे लोकल प्लेयरहरूले जुन चान्स पाउने हुन्छ त्यो चाहिँ हाम्रो प्लेयरहरूले चान्स पाउँदैन। र उहाँहरू आइरहँदाखेरि चाहिँ हाम्रो खेलाडीहरूले धेरै कुराहरू सिक्ने अपर्च्युनिटी पनि हुन्छ। किनभने हाम्रो अहिलेको जुन लेभल छ हाम्रो भलिबलको, त्यो लेभल काहीँ न काहीँ उहाँ विदेशी प्लेयरहरू आएको भएर उहाँहरूसँग टफ कम्पिटिसन गेमहरू भएको कारणले गर्दाखेरि नै हाम्रो गेम चाहिँ अलिकति इम्प्रुभ भएको जस्तो लाग्छ। किनभने पहिला पनि अब यहीँको क्लबको गेम हुँदाखेरि अब सबै यो क्लब अब यो यस्तो खेल्छ, प्लेयरहरू सबै थाहा भइराखेको हुन्छ नि त। अनि नयाँ खेलाडीहरू आउँदाखेरि चाहिँ उहाँहरूको डिफ्रेन्ट हुन्छ नि त, उहाँहरूको के अरे प्रेजेन्ट गर्ने अब धेरै वेहरू हुन्छ। त्यही भएर अलिकति नयाँ कुराहरू सिक्ने चाहिँ अपर्च्युनिटी चाहिँ मिल्छ। साथसाथै हाम्रो यहाँ अब अलिकति के भन्छ, हामीलाई चाहिँ के बेफाइदा हुन्छ भन्दा नयाँ जुन खेलाडीहरू हुनुहुन्छ यहाँ आफ्नो लोकल टिमबाट, उहाँहरूले चाहिँ अलिकति चान्स पाउनुहुन्न, त्यो चाहिँ अलिकति नराम्रो पक्ष पनि छ।
त्यो त पक्कै पनि अब राम्रो खेलाडी ल्याउँदाखेरि केही गुमाउन त पक्कै पनि पर्छ, तर ती खेलाडी ल्याउँदै अब उनीहरूको चाहिँ टेक्निकल गेमहरूदेखि लिएर सबै सिक्ने अवसर पनि हुन्छ। बाहिरबाटै खेलाडीलाई नि कसरी गेम खेलिन्छ भन्ने पनि एउटा अर्को पक्ष रहन्छ। किनकि यस्ता खेलहरूमा जस्तै गण्डकीकै कुरा गर्नुपर्दा विभिन्न प्रतियोगिताहरू भइरहेको छ, अहिलेसम्म हुँदै आइरहेको पनि छ। नेपाली भलिबलमा गण्डकी एउटा खेलाडीको उत्पादन र विकास गर्ने उर्वर भूमि पनि हो र टाईगर कपले जुन रूपमा यसरी अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउँदै गर्दा, अन्तर्राष्ट्रिय खेलाडीहरू ल्याउँदै गर्दा यो बाटो चाहिँ खेलाडीले बाहिरबाट पनि कसरी चाहिँ ज्ञान लिन सक्छन् जस्तो लाग्छ तपाईँलाई? के सुझाव दिन चाहनुहुन्छ जो चाहिँ यहाँ टिममा नपर्ने खेलाडी भनेको जिल्लाका खेलाडीहरू पनि हुनुहुन्छ कति, उहाँहरूलाई चाहिँ के सुझाव दिन, के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो छ, हामीले सिक्ने भनेको एउटा हेरेर पनि सिक्न सकिन्छ र अर्को आफैले आफै इन्भल्भ भएर खेलेर पनि सिक्न सकिन्छ। अब जस्तो हामी अहिले टिममा भएकोहरूले चाहिँ उहाँहरूसँग अब सँगसँगै खेल्दाखेरि उहाँहरूले कसरी के आफ्नो गेम प्रेजेन्ट गरिरहनु भएको छ त्योहरू हेर्न सिक्न सकिन्छ भने अब हामीले कति कुराहरू अब हेरेर पनि सिकिन्छ नि त। त्यो भएर यहाँ नजिक भएको खेलाडीहरू आएर यहीँ फिल्डमै आएर अब हामी सबै सधैँ युट्युबमा हेरिरहेको हुन्छ आफूभन्दा राम्रो प्लेयरहरूले खेलेको कसरी खेलिरहेको, त्यो युट्युबमा हेर्नुभन्दा आफै लाइभ आएर यो आफ्नो के अरे यहाँ भइरहेको गेमलाई चाहिँ अवलोकन गरेर त्यो नयाँ कुराहरू चाहिँ सिक्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ग्राउन्डमै।
हुन्छ।